राम्रो छान्नुहोस् दुईटा।
ए हुन्छ।
हजुर।
यसलाई झार्ने चाहिँ कसरी हो, चोपे चोपाउँदो रहेछ होइन। तिमी लड्छौ है फेरि, बिस्तारै टिप। लिची टिपेकोमा तिमीलाई धन्यवाद छ ल। सबैजनालाई गुड मर्निङ, शुभ बिहानी भन्दै आजको मेरो भ्लग सुरु भइसकेको छ। आज काउले भन्ने ठाउँतिर जाँदैछु, हाम्रो सिरानकरे बाजेको घरतिर। लिची छ उहाँहरूकोमा, लिची पाकिराखेको रहेछ र अस्ति मैले देखिरहेको थिएँ अनि मैले मागेको थिएँ लिची, आउनु नाति लिनु भनेर हिजो बोलाउनु भएको थियो, तर हिजो चाहिँ जानु पाइनँ। अनि अहिले आज बिहान जाँदैछु। दिउँसो फेरि मान्छे भेटिँदैन, अब मेलापात हुन्छ बर्खाको समय भनेर बोलाउनु भएको थियो र म बिहान आउँछु भनेको थिएँ हिजो बिहान, तर हिजो बिहान चाहिँ म भ्याइनँ, त्यही भएर चाहिँ अहिले बिहान जाँदैछु। लिची चाहिँ लास्टै छ फलिराखेको पुरै लटरामा। अहिले म तपाईँहरूलाई उहाँ गएपछि पनि देखाउँछु लिची चाहिँ। यहाँबाट चाहिँ आज म हिँड्दै हिँड्दै जान्छु, लगभग लगभग 20 मिनट जतिमा पुग्छु कि भन्ने लागिरहेको छ। आज चाहिँ मौसम यस्तो राम्रो खुलिरहेको छ नि बिहान। काउले चाहिँ यहाँ यता देखिएकोतिर पर्छ, यता मुनि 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 घाम लागेर छ, माथितिर चाहिँ बादल लाग्दै रहेछ काउलेको। अब यहाँबाट धेरै बेर लाग्दैन पुग्नुको लागि मलाई, अब 5 मिनट जतिमा चाहिँ पुग्छु कि भन्ने लागिरहेको छ। यतातिर चाहिँ धान रोपिसकेर पनि पानी सङ्ग्लिसकेको रहेछ। नमस्कार है।
हस् नमस्कार भाइ, बस्नु है भाइ। भाउजूको लागि त्यस्तै भसर्छ।
ठिकै छ। बाजे पनि यतै हुँदो रहेछ, माथि नै आएको भाइ।
धान रोप्नु कहिले हिजो 7 बजेसम्म रोप्यो।
के हो
ल ल नमस्कार ल।
अस्ति बोलाउनु भएको थियो, यसो धान रोपेको हेर्दै हेर्दै आएको कि यताबाट। त्यो कटहर पनि हेर्दै आएको, कटहर अँ
कटहर तर यो पाक्ने बेला भएको छैन, तरकारी खानलाई चाहिँ हुन्छ भन्छ खोइ।
र त तरकारी खाने कटहर पनि हेर्दै आएको
ए लैजाऊ न त, लर भयो हुन्छ भाइ।
हो।
अँ टिपेर लाँदा हुन्छ, छानेर राम्रो खालको। हजुर
के ल्याउनु ल।
टिपेर ल्याउँ त,
ल्याउनु ल्याउनु भाइ। अँ हुन्छ ल्याउनु टिपेर।
मलाई साह्रै मनपर्छ क्या यो तरकारी यसको कटहरको।
हजुर
ए कच्चा कच्चा चाहिन्छ त के, त्यत्तिकै पनि टिपिन्छ होला?
होइन, लुच्नु भनेर क्या,
ए
राम्रो राम्रो छान्नुहोस् दुईटा।
ए हुन्छ।
हजुर।
त्यो लुच्नु भनेर क्या, त्यो लुचेको।
ए रुखो चढ्नु सकिँदैन, पाक्ने बेला भएको रहेछ। अलिक कलिलो कलिलो खालको कटहर चाहिँ मिठो हुन्छ खानुको लागि। रुखै चढ्नु पर्ने रहेछ स्थिति हेर्दाखेरि चाहिँ। कटहर चाहिँ रास रहेछ तर छान्नु पाएन मलाई। यतिखेर चाहिँ म कटहरको रुखमाथि छु। कटहर चाहिँ हेर्न सक्नुहुन्छ यति फलेको छ नि होइन। यहाँबाट यस्तो हेर्नुहोस्, यसरी हेर्दै जानुहोस् होइन, पुरै कटहर यता पनि छ, कटहर यता पनि छ। यो चाहिँ हाम्रो नौरा दाइहरूको। मैले चाहिँ तरकारी खानुको लागि मागेँ, अब म यहाँ टिप्छु, तर टिप्नु चाहिँ कुन टिप्ने भनेर म कन्फ्युज भइरहेको छु। तर मलाई छान्ने आएन क्या कटहर।
होइन, जानै पर्छ होला नि त एउटामा त, नभए त म जान्न पो थिएँ। एउटा त अब सक्नुपर्छ। ओइ पारु त्यस्तै छ खोइ, के पढ्नु के नपढ्नु भनेपछि र त प्र्याक्टिकल पनि गर्नु पर्यो है। हजुर, प्र्याक्टिकल पनि भन्नुभएको छ।
मैले चाहिँ दुईवटा कटहर टिपिसकेको छु अहिले चाहिँ।
थिएन थिएन।
यतातिर वाकीटकीमा बोल्दै हुनुहुन्छ हाम्रो भाउजू र पारू। यो कलिलो कलिलै छ जस्तो लागिरहेको छ मलाई चाहिँ। यसलाई झार्ने चाहिँ कसरी हो, चोपे चोपाउँदो रहेछ होइन।
ए हुन्छ, म पनि अवश्य।
कटहर पनि टिपिसक्यो दुईवटा। यो तरकारी खान साह्रै मिठो हुन्छ यो चाहिँ। यो नवराज दाइहरूकोमा रहेछ र कटहर मागियो र दुईवटा कटहर पनि बोकेर जाँदैछु म चाहिँ। चुप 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 चुप, म हावा गर्छु।
कसो गर्दा अब?
होइन यहाँ लिची देखेको थिएँ कि अस्ति नै, लिची देखेको थिएँ अनि हाम्रो पारो साह्रै मन पराउँछ र
टिप।
ल भान्जा पो रहेछ ल। ल भान्जी मानी।
भाले भाले सुयाएको छ भाले बारेमा।
ए अँ यसमा यो खाना पाकेको।
यता बस्नु न छोरी, बस्नु यता।
ए हुन्छ। लिचीको रुख चाहिँ त्यही नै हो, माथि भान्जा यसो हामी लड्छ है फेरि बिस्तारै टिपेर। यताबाट भन्दा पनि यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। टिपेर ल्याइदेऊ, धेर पो ल्याएछौ त।
ए हुन्छ।
लिची टिपेकोमा तिमीलाई धन्यवाद छ ल।
अहिले काम गर है।
ए हुन्छ हुन्छ गोकु, अब मलाई कोसेली पुगिहाल्यो।
त्यो खाइसकेर अहिले कटहर खाने।
हुन्छ ए हुन्छ ल भान्जी पनि बस्नु है त। मकै हरियो रहेछ यता पनि।
यो त पाकेको उपचार गरेर हेर्नु।
अँ उँधो पनि हेर्दै आएको।
हरियै भयो त।
हजुर हो त्यही त, आजै यहाँ त झन् साह्रो भर्खरको। हाम्रो माथि सिरानी घर भयो, त्योभन्दा मुनितिर नमराज दाईको घर, दुईवटा घरबाट चाहिँ मैले कटहर र लिची लिएर चाहिँ आएँ। यो दुईवटा कटहर छ, एउटा मेरो लागि, एउटा हाम्रो आमालाई। अनि लिची छ यहाँनिर, लिएर चाहिँ म यहाँसम्म आइसकेँ, तर थकाइ पनि लाग्यो पुरै, सास बलिरहेको छ। यस्तो आउँदाखेरि छड्के छड्के खालको उकालो छ बाटो यहाँनिर, बिसाइवरी फेरि लाग्यो। अब घरतिर यहाँ मुनतिरतिर चाहिँ आठा भित्ता पनि गरिसक्नु भएको रहेछ। यस्तो भिरभिरतिर पनि खेती हुन्छ हाम्रोतिर चाहिँ। काउलेबाट चाहिँ लिची र कटहर लिएर आइसकेँ, अनि आएर पनि खानाहरू खाएँ। त्यस पछाडि गोरु फुकाएँ, अनि यो गोरु चाहिँ यता चराउँदैछु मैले अहिले, भर्खर यता छोडिदिएको छु। अनि म चाहिँ अब यहाँ परतिर आँठा खन्दैछ, त्यो आँठा खनेको ठाउँतिर जान्छु। यो खोलाभन्दा पारिपट्टि देखिएको यतातिर आँठा खन्दैछ। यिनीहरू चाहिँ अहिले बिसाइरहेको थियो, म आएर भिडियो बनाउँछ भनेर खन्नु थालेको। मलाई त आँठा खन्नु पनि बोलाउँदैन भान्जीले, के भएको, म चाहिँ फेरि सबभन्दा फेरि फेरि मै छु। यसपालि कसैले खेताला भन्दैन क्या।
अलि आराम गर्नु भयो होला।
मैले तलको पानीसँग टिपेको माछा यो पासो आफ्नै थियो घरमै र अनि त्यही लगाएको।
हाम्रो पनि थियो नि पासो त।
बुढालाई हिजो झरेको थियो बेलुका, अनि तल बनाउनु बाजाहरूको बनाइदियो भने रक्सीले झारिदिनु पऱ्यो भनेर घरमा रक्सी रहेनछ। अस्ति पनि कोदालोसँग एक कोदालो रक्सी झार्दै थिएँ। मान्छेलाई यसो थकाउनु पर्छ त।
भोलि बिहान।
अनि हिजो पनि एक दिउँसो तन्तीले पैसा हिजो सेलेरी थापेको उब्रेको थियो, अनि 200 रुपियाँ किलो रक्सी खाने भनेर दिएको।